हेलो गाइज, नमस्ते। म चाहिँ यहाँ आज घरतिर आएको छु, तल देउराली फेदी। यहाँ चाहिँ हामी लौका टिप्न जान लागेको छौँ यहाँ दिदीसँग। यहाँ दिदीकै पठ्याङ्ग्रीहरू छ यहाँ, पाखाहरू, पाँचजना छोराछोरी थोरै। यहाँ दिदी, मेरो जेठानी दिदी, उहाँ चाहिँ अब लौका टिप्न जाँदै हुनुहुन्छ। है, आँप पनि फलेछ है यहाँनिर गाइज। ओहो, आँप पनि कस्तो मजा। यो चाहिँ कस्तो मिठो हुन्छ, यो साउनको लास्ट लास्टतिर है हुन्छ। अघिल्लो साल यति धेरै फलेको थियो, यो साल चाहिँ अलिक कम फलेछ। एक साल चाहिँ धेरै, एक साल चाहिँ कम फल्ने रहेछ। यहाँनिर तिते करेला नि छ, यहाँ निम्बुवा छ, यो बाह्रमासे हो, कागती बाह्रमासे, यतै बाख्राको खोर। ल अब हामी चाहिँ यहाँनिर लौका हो, लौका पनि कति मजाले फलाएर रहेछ त नि। दिदीले के के चाहिँ एक्लो ज्यान सबै गर्नुहुन्छ, के के गर्नुहुन्छ। मजाको भएछ है। अझै तलाङ र तुलुङ भइरहेछ। यता मकै छ, यतातिर छ। यता चाहिँ सानो सानो हुँदो रहेछ मकै। ओहो, भेन्डी पनि रहेछ। भेन्डी चाहिँ कोही त्यहीँनिर कुन्टी परिसकेको छ। के भएको त्यो भेन्डीमा पुरा के अरे राम्रोसँग नफलेर रहेछ नि। अहिले त फलेर छ भित्रभित्र।
अलिअलि खाइरहेको।
हो ए हो, कस्तो मजाको के लौका कुहिएछ। ए कोही त कुहिएको पनि रहेछ। छ्या, त्यो सानो सानो किरा हुँदो रहेछ नि, हो त्यसले होला के खाएको है। ल यो पनि भित्र कुहिएछ कि क्या हो?
यो कोही छैन।
हो। ल हामी चाहिँ लौका टिप्यौँ, एउटामा कम्तीमा पनि 2 किलो त होला, 2-3 किलो त छ मजाले। मजाले फल्या रहेछ, फलेको छ।
बिउ राख्नु पर्ला यो चाहिँ।
एउटा बिउ राख्ने यो डल्लो खालको।
करेला।
करेला पनि छ। ल करेला पनि छ। करेला पनि कस्तो मजाले सप्रेछ हौ। मेरो त उहाँ हुँदै भएन नि त, सबै करेला त मऱ्यो। के भएको? करेला चाहिँ मजाले खाने घरमा छन् नि एकजना, प्रेसर लो छ तै पनि खान्छ। को भन्दा कान्छी छोरी है। आज चाहिँ मौसम पनि ठ्याक्क, अघि बिहान त पुरा पानी परिरहेको थियो, पानी परिरहेकोले गर्दाखेरि यस्तो झ्याउ भएको थियो। अहिले त पानी पनि बिदो भयो, ठिक्क दिन पनि न घाम न पानी भएको छ, एकदमै राम्रो दिन भएको छ कि। दिदीले चाहिँ यहाँ अझै उतापट्टि गएर त्यति गरेर भिन्डी बाक्लो भएर हो कि
फालिदिनुपर्छ क्या है।
अलि त फल्दै रहेछ के अरे त्यो बाक्लो
अस्ति नै त फलेको थियो, फलेर त खायो मैले बेसरी।
भिन्डी त्यसको सिजन गएर।
के जान्थ्यो।
ए लौका तिते करेला बोकेर जाने हो अब। हाम्रो दिदीले चाहिँ मजाले रोपेर खाने चाहिँ हामी फेरि दिदीले रोप्ने हामीले खाने। देउरानीहरू यस्तो हुनुपर्छ क्या, सबैको जेठानीहरू यस्तै हुन्छ, हाम्रो हुन्छ नि सबै जेठानीले रोप्ने देउरानीले खाने त्यस्तो हुन्छ।
हेरौँला एउटा रहेछ के यहाँ।
गिरौँला त्यो फेरि घोत्रे धोक्रेको त होइन नि, घेरौँला पनि।
घोक्री।
ल है दिदीको एक्लो ज्यानले के के चाहिँ गर्ने हो यहाँनिर, बाख्रा कुखुरा सागसब्जी। अमिलो छैन अहिले, छिप्पे छैन।
यो त अलि छिप्पी होइन।
ए यसको कलमी गरिदिनु न है।
कलमी गरेर नि म त तल लएर सारेँ।
हो
तल लएर दुईवटा रुख सार्दैछु के अरे।
ए
उता लाने भने तिमीले?
अलि पछि लान्छु।
पानी परिरहेको थियो हुन्छ नि।
आज त के लानु होला र?
गर्ला यता पनि। जो चाहिँ बर्खामा चाहिँ सब्जी चाहिँ दुःख अलिक नहुने कि है। यो दिदीको खाइरहेको छ चारटाले, एउटा त गएछ।
अस्ति बाटो
कस्तो त्यही तातोमा बस्ने यहाँ यी कुखुरा
जाडो भयो।
हो।
कुखुरा भन्दा साथ चाहिँ हेऱ्यो माइलाले काट्यो होला नि पोथी।
ए भइगयो, आज एकादशीको दिन के खानु भइगयो, आउला नि फेरि खान।
अँ त नि साथै है।
मजाको भएको रहेछ त, लोकल है। त्यति करेला त यता नि रहेछ, कता कता हो लरिएर गएको।
यो काँडा नभएको फेरि।
यो चाहिँ काँडा नभएको, सेतो पनि ल्याएर रोप्नु नि।
यो सेतो छ नि, ऊ त्यताको साइडमा छ।
कता छ त सेतो चाहिँ? ए थरी थरीको छ के अरे।
ऊ त्यता साइडमा छ। यो काँडा नभएको प्लेन छ।
ल ऊ चाहिँ भाले नि बाँच्दैछ। के को?
हेऱ्यो आँपको के यता आएर सेप भएर यहाँ खेतीपाती नि भएन, आँप पनि छैन।
अँ यो आँप अब यो खाइसकेपछि काटेर कलमी गरिदिने के
छैन यो हाँगा त यो दुईवटा मात्रै हो, हेऱ्यो दुईवटा मात्रै।
हो, त्यसको खट्टी मिठी बनाइदिनु नि त नभए, अनि काटेर फालिदिए।
काटौँ भनेको आशिष अनमोलले नकाट्रे त नि, काट्न दिएन त नि अनमोलले।
ए छोराछोरीले पनि के।
यहाँ छ क्या सेतो त, सेतो मिठो लाग्छ करेला त
अयो सेतो ओहो ल अँ त नि है।
अझै मिठो हुन्छ नि। सेतो
ल राखिरहेको थिएँ तपाईँको कान्छी छोरी आउँदाखेरि बनाएर खाँदैन कान्छी छोरीले, फ्राई गरेको त कति नै नाइ भन्दैन के अरे। गाभा पनि रोपेको योपालि त मजाले। ल काले कुकुर हाम्रो घरको मालिक। ल हेर कति दिनलाई सब्जी भयो त। अब अस्ति फर्सी खायो, अब फर्सी भयो लौका कति खाने लौका भन्छ अब छोराछोरीले। ल अब पानी पनि हल्का छिट्याउनु थाल्यो है अब चाहिँ।
पानी पर्नु लाग्यो,
अँ त नि पानी पर्न सुरु भयो त नि। खेत कहिले रोप्ने हो?
कहिले पानी हुन्छ।
अँ त नि फोन गर्नु है, फोन गर्नु। अब के भन्छ म रोप्न नआउने, म खानासाना म पकाइदिन्छु सबै, तपाईँ बाहिरको काम गर्नु, म भित्रको गरिदिन्छु। भन्दा काले बहादुर घरको मालिक यही हो है, हाम्रो घरको मालिक नै हो। रजाइ गरेछ रजाइ, भाग्यमानीहरू यस्तै हो।
आएको बेला लिएर गयो भयो नि। ए अहिले आउनु फेरि काम नभ्याइन्जेल त।
पानी पर्न थाल्यो,
छाता ल्याउ त बरु छाता।
छाता लिएर आउनु। ल अब मुन्टा पनि चाहियो अरे, मुन्टा पनि लाने। एउटा छाता दिनु त, छाता छाता कता गयो छाता? फर्सीको मुन्टा नि। तिमीहरू यहाँ कहिले आउँछौ भन्नुभएको दिदीले। ल हेर पछि पछि हिँडिरहेको छ। यता दिदी कता जानुभयो फर्सीको मुन्टा टिप्नलाई? म पनि यता जाँदैछु है। कता पुग्नु भयो दिदी? सब्जी लौजा सुगाले खाइदियो अरे, खाइदियो अरे।
सुगा हाहाकार मकै जति सुगाले खाखा।
ल यता त मकै पनि भाँच्ने बेला भइसकेछ है, सबै सुकिसकेछ है। ल फर्सीको मुन्टा पनि टिप्दिँदै हुनुहुन्छ दिदीले। पोहोर साल होइन मजाले खाएको यहाँको फर्सीको मुन्टा जुकाले खाएर यो साल पनि। यहाँ चाहिँ मकै भाँचेर ढोड चाहिँ यस्तै राख्दो रहेछ क्या। अनि त्यसपछिबाट मजाले यता चाहिँ एकदम ठुलो पानी परिसकेपछि चाहिँ यसमै मूल फुटेपछि चाहिँ अनि रोपाइको लागि चाहिँ यो ढोटहरू चाहिँ त्यही काचाककुचुक त्यहीँ हुँदो रहेछ। यो ढोटहरू यस्तै राख्ने कि मकै चाहिँ भाँचिराख्ने, भाँच्ने, ढोटहरू चाहिँ यस्तै राख्ने, त्यही भएर ढोट बेसी भएको होला सायद।
दिदी चाहिँ फर्सीको मुन्टा टिप्दै हिँड्नुपर्छ, म त छाता ओढ्दै छाता ओढ्दै हिँडिरहेको छु। छाता ओढ्दै हिँडेको छु। यता पनि रहेछ फर्सीको मुन्टा, यताको फर्सीको मुन्टा टिपौँ। फर्सीको मुन्टा, फर्सीको मुन्टा त एकदम मनपर्छ फेरि मलाई। ए, फर्सीको मुन्टा पनि यति धेरै भयो, अझै टिप्दै हुनुहुन्छ। भयो भनेको मान्नुहुन्न, अझै धेरै लिएर जाऊ, प्लास्टिकमा हालेर फ्रिजमा हालेर राख भन्नुहुन्छ। कति ल फेरि पानी पर्यो, अब पानीमा कसरी जाने होला घर। ल अझै यता पनि टिप्दैन, यतै धानको बिउ चाहिँ यत्रो भएको रहेछ यहाँ चाहिँ है। मकै लगभग सुक्दैछ, अब पानी नि पर्यो, हेर कति धेरै पानी परेको। ल बाख्राले खाइ खाइ यति भएछ, अलिक फेरि फुल चाहिँ यति चाहिँ भएछ। यहाँ अगाडि रुखहरू थियो, नासपाती जामुनको रुख थियो, यो रोडले गर्दाखेरि त्यसलाई उखालेर फालिदिनु पर्यो। अब चाहिँ अर्को सालतिर चाहिँ यहाँ पनि पिच हुन्छ होला सायद, भइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो। भिजिसक्यो, उहाँ बाख्रालाई कुँडो दिने हुन्छ। ए यो झरीमा त बाख्रा पनि झ्याउै हो, कुँडो दिएर आउने अझै। ल हेर कति ऊ पछि पछि हेर त, भर्खरै खाएको होइन, दुइटाले यहाँबाट हेरिरहेछ। म पनि जाउँ कि के गरौँ भनेर दुइटा चाहिँ हेरिरहेछ यहाँनिर ठुल्ठुलो। अर्को नि गयो भित्रै। पानी पर्यो, असिना चाहिँ झरेन। मेवा, यो मेवा पनि कस्तो मिठो छ। सब्जी अब एक हप्ता 10 दिनलाई पुग्ने सब्जी भयो है। गाभाको भोलि खाने हो तरकारी गाभाको। तिते करेला घरमा पनि छ, तिते करेला त नाइ भन्नु हुँदैन। प्रेसर लो भए पनि खाने हो। फर्सीको मुन्टा मलाई एकदमै मनपर्ने सब्जी हो। ल लगभग मैले चाहिँ प्याक गरिसकेँ है। अनि ल चाहिँ यो घेरौँला चाहिँ यसै गर्नु पऱ्यो। यहाँनिर तिते करेला, गाभा, फर्सीको मुन्टा यहाँ हालेँ। यो यसलाई चाहिँ लौकालाई चाहिँ यसरी नै बोक्नु पर्ला, त्यो ठिक होला। ल यहाँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लागे सब्सक्राइब, लाइक, कमेन्ट र बेल आइकन दबाउनु होला। अरू अरू भिडियो पनि भन्नु होला, कस्तो भिडियो चाहिन्छ, म त्यो अनुसारको भिडियो बनाएर हाल्ने कोसिस गर्नेछु। Bye bye.